राधे राधे, नमस्कार सम्पूर्णमा। म मालारानी एकदेखि कृष्ण विश्वकर्मा। हिजो मात्रै चाहिँ एउटा फेसबुक पेजबाट महेन्द्र परासी टिकेडी, उहाँ एउटा समाजसेवी व्यक्तित्व पनि हुनुहुन्छ, उहाँले चाहिँ यो हाम्रो बाटोमा चाहिँ एउटा यो कुकुरलाई चाहिँ अब गाडी लियो अथवा केही चिज लियो चाहिँ एउटा यो निर्घात अवस्थामा छोडेर र बाटोमा फालेको अवस्थामा चाहिँ उहाँको नजर पर्दा अथवा हामी दुवैको नजर पर्दा उहाँलाई हामीले यो कुकुरलाई रेस्क्यु गरेर र यो मालारानी एक गाउँपालिका, मालारानी गाउँपालिका वार्ड नम्बर 1 यो लिपे डाँडा मेरो घर, उहाँलाई रेस्क्यु गरी चाहिँ यो घरमा हामीले जति सकिन्छ आफ्नो एउटा उपचार गरी डक्टर बोलाई चाहिँ यसलाई संरक्षण गर्ने अथवा यसलाई सुरक्षित राख्ने हाम्रो यो कोसिस थियो। र महेन्द्र परासीज्यूको एउटा यो भाव एउटा समाजप्रतिको, जीवजन्तुप्रतिको, हरेकप्रतिको
आधी।
त्यो पुसेर भए पनि र यो एकदम त्यो समाजसेवी भाव राख्ने व्यक्तित्व महेन्द्र परासीज्यू अहिले स्वयं चाहिँ के छ कसो छ भनेर र औषधि खुवाउनको लागि स्वयं आफै नै आउनु भएको छ।
हामी औषधि खुवाउँदैछौँ।
र पहिलाभन्दा यो केही सुधार भएर यो पहिला यो हिँड्न सक्ने अथवा लत्रिन सक्ने अवस्था पनि थिएन, तर अहिले चाहिँ हिजो औषधि गरिसकेपछि डक्टर बोलाइसकेपछि यसलाई अलि सुधार भएर यसलाई मैले सुरुमा उहाँ पारिराखेको थिएँ र उहाँबाट यसको फेरि राति म यसको व्यवस्थापन यता गरिदिएँ र अहिले यो आफै चाहिँ थोरै घस्रिँदै भए पनि यहाँसम्म पुगेको छ। र महेन्द्र परासीज्यू एउटा समाजसेवी व्यक्तित्व पनि हुनुहुन्छ र उहाँ चाहिँ अहिले आफै स्वयं आएर चाहिँ यसको प्रशिक्षण गर्नको लागि आउनुभएको छ। र हामीले हरेक प्राणीमा चाहिँ एउटा यो मानवताको भाव राख्नुपर्छ। हामी यो 84 लाख योनिबाट एउटा मनुष्य योनि प्राप्त हुन्छ भन्ने शास्त्रमा पनि कतै लेखिएको छ। तसर्थ हामीले यो बेजुबान प्राणीहरूलाई एकदम माया गरौँ। उनीहरूको चाहिँ यो हामीले सेवा संरक्षण गर्न नसके तापनि यस्ता अवस्थामा देख्दा अथवा यिनी यस्ता चिजहरू ठ्याक्कै पनि नगरौँ। र सकभर हामी सबै प्राणीहरू हौँ, सबैलाई चाहिँ बाँच्ने अधिकार छ। भोलिको जन्म हाम्रै मान्छेकै हुन्छ भन्ने पनि केही ग्यारेन्टी छैन। हुनसक्छ भोलिको दिनमा हामी बेजुबान प्राणी भएर पनि यो धरतीमा आउन सक्छौँ। तसर्थ सबैप्रति चाहिँ एउटा मानवताको भावना राखौँ र यस्ता कार्यहरू गल्ती त हुन्छन् भने तापनि चाहिँ इन्गोर गरेर र चल्ने काम चाहिँ नगरौँ भन्न चाहेँ। र यो मैले चाहिँ यो भिडियो बनाउनुको उद्देश्य चाहिँ हामीले धेरै नै महान कार्य गऱ्यौँ भनेर होइन, यस्ता घटना भोलिका दिनमा फेरि नदोहोरिउन् भन्नको तात्पर्यले पनि हिजो महेन्द्र परासीज्यू समाजसेवी व्यक्तित्व लाइभ पनि जानुभएको थियो र हामीले रेस्क्यु गरेर अहिले सकभर सुरक्षित ठाउँमा यो मेरो एउटा घरको कोठामा भनौँ, खुल्ला ठाउँमा यसलाई चाहिँ कसरी चाहिँ सहज हुन्छ भन्ने वातावरण राखेका छौँ। र पहिलाभन्दा थोरै केही सुधार भएर चाहिँ अलिअलि यो चाहिँ घसेर पनि अगाडि पछाडि गर्ने अवस्थामा चाहिँ आइसकेको छ। यो जानकारी गराउन चाहियो। धन्यवाद। राधे राधे।